यदुवंशी उत्थान समाज नेपालले यस ठाउँमा निर्माण गर्न लागेको श्रीकृष्णको मन्दिरको शिलान्यास समारोह तथा नागरिक अभिनन्दन समारोहमा उपस्थित हुन पाउनु मेरो लागि ज्यादै खुसी र गौरवको कुरा हो। सर्वप्रथम म यो मन्दिर गुणस्तरीय र निर्धारित समयभित्रै निर्माण सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज मलाई नागरिक अभिनन्दन गर्नुभएको छ। म यदुवंश उत्थान समाज नेपाल र सर्लाहीवासी दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण मुलुक हो। यहाँ विभिन्न धर्म मान्न पाउने स्वतन्त्रता छ। कसैले धर्म नमान्ने स्वतन्त्रता पनि छ। कुन धर्म मान्ने वा नमान्ने त्यो मानिसको स्वतन्त्रताको कुरा हो। हाम्रो संविधानले धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन गर्न, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता दिएको छ। तर कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा दखल पार्ने खालको काम भने गर्नु हुँदैन, गर्न पाइँदैन। धार्मिक सद्भाव, सहिष्णुता, शान्ति, एकता र पारस्परिक हित अनुरूप बलियो राष्ट्रिय एकता आजको आवश्यकता हो। आज यहाँ श्रीकृष्णजीको मन्दिर निर्माणका लागि शिलान्यास भएको छ। श्रीकृष्ण जसलाई हिन्दू धर्मावलम्बीहरूले भगवान मान्दछन् र आदर्श मान्दछन्, हिन्दू धर्मशास्त्र अनुसार विष्णुका 10 अवतारहरूमध्ये श्रीकृष्ण एक मानिन्छन्। उनी विविध कारणले जेलभित्रै जन्मिए। मथुराका राजा कंसका बहिनीको आठौँ पुत्रको सन्तानको रूपमा उनी जन्मिएका थिए र उनीसँग ज्यादै अद्भुत क्षमता थियो। त्यही भएर नै आज उनका अनुयायीहरू धेरै छन्। उनलाई भगवानको रूपमा मान्ने गरिन्छ। हिन्दू धर्म ग्रन्थअनुसार विष्णुको जीवनमा दम्भ, अहङ्कार कुनै पनि थिएन। उनी छिटो निर्णय लिन सक्दथे। पाण्डवहरू सधैँ अनिर्णयको बन्दी भइरहँदा प्रत्येक चरणमा कृष्णजीले उनीहरूलाई सहयोग गर्ने गर्दथे। उनले शान्तिका लागि युद्ध गरे, जस्तो कि महाभारतको युद्ध धेरै लामो भयो, रोकिएन। त्यसलाई रोक्नको लागि कृष्णले युद्धको सुरुवात गरे। उनी महान योद्धा मात्रै होइन, शान्तिको दूतको रूपमा पनि चिनिन्छन्। साथै कृष्ण एउटा पशुपालन व्यवसायका पक्षपाती पनि थिए। उनी गाईका गोठाला पनि थिए र साथै उनी ज्यादै महिला मैत्री पनि थिए र अन्याय गर्ने राजा महाराजाहरूलाई दण्ड दिनुपर्छ भन्ने उनको मत थियो र उनी दण्ड दिनेमा अग्रसर थिए। सारत उनी न्यायको पक्षमा उभिएका थिए भन्ने देखिन्छ। हरेक धर्मले न्यायको पक्षपोषण गर्दछ, विभेदको उन्मूलनको कुरा गर्दछ र भौतिक सुख मात्र होइन, मानिसलाई आत्मिक शान्ति चाहिन्छ। भनिन्छ, जब मानिसमा आत्मिक ज्ञान हुन्छ तब मात्रै आत्मिक सुख प्राप्त हुने हो।
भगवान कृष्णले नै भनेका छन्, जसरी उदाउँदो सूर्यले रातिको अन्धकारलाई नाश गरिदिन्छ, त्यसै गरी आत्माको ज्ञानले समस्त भ्रम निवारण हुन जान्छ। मानिसको हृदय पवित्र हुन जरुरी छ। पवित्र हृदय भएकोले मात्रै केही गर्न सक्दछ। कृष्णले भनेका छन् कि जसको हृदय पवित्र छ उनीहरू धन्य छन्, किनभने उनीहरूले ईश्वरको ज्ञान प्राप्त गर्दछन्। पापी, कपटी, दूषित आत्माले ईश्वर प्राप्त गर्न सक्दैन। समाज र अरूको भलो चाहनेले मात्र मोक्ष प्राप्त गर्न सक्दछ। भद्रनर तथा सज्जनवृन्द, कुनै पनि धर्मको उद्देश्य आफैमा पवित्र छ। धर्मका संस्थापक जो छन् तिनीहरूले इमान्दारका साथ धर्मलाई पवित्र बनाउन प्रयास गरेको पाइन्छ। तर हाम्रो समाज आजको युगसम्म आइपुग्दा पनि विश्वले धर्मका नाममा धेरै ठुल्ठुला युद्धहरू पनि भोगेको छ। धर्मका नाममा ठुल्ठुला विभेदहरू पनि भएका छन्। हाम्रै नेपालमा पनि धर्मका आधारमा विभेदहरू गर्ने चलन अझै छ। आजको विश्व र सबै धर्मको उद्देश्यलाई मान्ने हो भने धर्मको आधारमा कुनै पनि विभेद गर्नु हुँदैन, गर्न पाइँदैन। धर्मका नाममा कुनै पनि युद्ध हुनु हुँदैन, किनकि सबै धर्म शान्तिका लागि हो। नेपालले विगतमा यही सन्देश दिएको छ र आज पनि विश्वलाई यही शान्तिको सन्देश दिइरहेको छ। मैले अघि पनि भने, नेपाल विविधताले भरिपूर्ण छ, प्राकृतिक सुन्दरताले सिँगारिएको छ। यहाँ विभिन्न धर्मका केन्द्रहरू छन्, विभिन्न धर्म संस्कृतिका समुदायको बसोबास छ। यो हाम्रो लागि ज्यादै गौरवको कुरा हो। हामीसँग जानकीको मन्दिर छ, पशुपतिनाथ, मुक्तिनाथ छन् र हामीसँग गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ। अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र यहाँ छ लुम्बिनी। विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो नेपाल। पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर। त्यसकारण हामी भन्न सक्छौँ नेपाल विश्वकै एउटा धार्मिक केन्द्र हो। जब हामीले हाम्रो धार्मिक केन्द्रप्रति गौरव गरेर भने बसिरहने मात्रै होइन, यसलाई हाम्रो समृद्धिको यात्रासँग जोड्न सक्नुपर्दछ। हाम्रो समृद्धिको मुख्य आधारमध्ये पर्यटन र त्यसमा पनि धार्मिक पर्यटन मुख्य हो। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अभियानलाई साकार रूप दिन धार्मिक पर्यटनलाई प्रवर्धन गर्नै पर्दछ। विश्वभरका मानिस कोही नेपालको सुन्दरतामा रमाउन चाहन्छन्, कोही नेपालको संस्कृतिमा रमाउन चाहन्छन् भने कोही धार्मिक गन्तव्यमा रमाउन चाहन्छन्। ती सबै खाले पर्यटकहरूलाई हामीले सत्कार स्वागत गर्न सक्नु पर्दछ। पर्यटन विकासका लागि पहिलो शर्त भनेको पूर्वाधार हो। हामीले पर्यटन मैत्री पूर्वाधारहरू निर्माण गर्न सक्नुपर्दछ। एउटा धार्मिक केन्द्रमा पुगेपछि कम्तीमा पनि एक दिन केही बिताउन सक्ने र त्यस आसपासका क्षेत्रहरूमा बिताउन सक्ने वातावरणको सृष्टि गर्न सक्नुपर्दछ। जस्तो कि जानकी मन्दिरमा दर्शन गर्न आएका पर्यटकलाई आसपासका विभिन्न मन्दिरहरूमा पनि घुम्न लगाइयोस् अथवा घुम्नु पर्ने होस्। र मलाई विश्वास छ यस प्रदेशमा सङ्घीय सरकार, प्रदेश सरकारले सोचिरहेको होला र सोच्नु पनि पर्दछ, एउटा धार्मिक सर्किट निर्माण गर्नुपर्ने देखिन्छ।
त्यसकारण जहाँ जहाँ धर्मसँग सम्बन्धित मन्दिरहरू छन् अथवा त्यस मन्दिरसँग मठ मन्दिरहरूको सर्किटमा जोडेर पर्यटकहरूलाई, त्यो पनि दुवैस्तरीय पर्यटकहरूलाई घुमाउन सक्यौँ, हप्तौँ दिनसम्म राख्न सक्यौँ भने हाम्रो आर्थिक समृद्धिमा ठुलो टेवा पुग्नेछ। जसरी यस ठाउँमा श्रीकृष्णको मन्दिर निर्माण हुन लागेको छ, यसले हाम्रो धार्मिक पर्यटन प्रवर्धनमा पनि थप टेवा पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। यसका लागि म यदुवंशी उत्थान समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा मलाई यस महत्त्वपूर्ण कार्यक्रममा अथवा कृष्णको मन्दिर शिलान्यास गर्ने कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यदुवंशी समाजलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।